त्यसको त औचित्य केही पनि थिएन। उहाँहरूले पूर्वाग्रहवश पार्टी फुटाउनु भएको थियो र त्यसले चाहिँ नि एउटा देशलाई नै घाटा हुने स्थिति बन्यो। आफ्नो सरकार आफैले ढालेर आफ्नो पार्टी आफैले विभाजन गरेर अलि धेरै सम्मान पाउने उद्देश्य मनमा राखेर उहाँहरू छुट्टिनु भएको थियो। खास गरी माधव नेपाल उहाँले चाहिँ नि त्यो पार्टी विभाजन किन गरियो भन्ने कुराको औचित्य पनि पुष्टि गर्न सक्नु भएन। उहाँले खासमा चाहिँ यो महाधिवेशनको त आयोजना गर्नुभयो, त्यो महाधिवेशन पनि सम्पन्न गर्न सक्नु भएन। र केन्द्रीय कमिटी अहिले चाहिँ जेन तेन केन्द्रीय कमिटी चाहिँ नि बनाउनु भएको छ, त्यो पनि अहिलेसम्म चाहिँ केन्द्रीय कमिटी सम्पूर्ण रूपमा बनिसक्यो भन्न सकिने स्थिति छैन। उहाँहरू पार्टी चलाउनु पनि नसक्ने स्थितिमा पुगिसक्नुभयो। खासमा के हो भन्दाखेरि राजनीतिक रूपले, सैद्धान्तिक रूपले, साङ्गठनिक रूपले कुनै पनि हिसाबले उहाँले पार्टी विभाजनको औचित्य पुष्टि गर्न सक्नु भएन। त्यस कारणले त्यो चल्दै चल्दैन। अब तपाईँले अघि अलिकति जोड्नुभयो मुकुन्द कमरेड लगायतको जो एमाले पार्टीमा फर्किनु भएको छ, घर फर्किनु भएको छ, उहाँहरूलाई पार्टीले सम्मान गर्छ, जिम्मेवारी दिन्छ, अगाडि बढाउँछ। त्यस कारणले अरू पनि यो पार्टीमा चाहिँ प्रवेश गर्ने वा चाहिँ घर फर्किने कमरेडहरू जो जो हुनुहुन्छ उहाँहरू छिटै फर्किनुहोस्, म यहाँबाट पनि भन्न चाहन्छु। उहाँहरू सबैलाई पार्टीले यथोचित जिम्मेवारी दिइ नै हाल्छ।
जस्तो अहिले जसरी एमाले र कङ्ग्रेसको बिचमा एउटा राजनीतिक समीकरण बनेको छ, यो समीकरणले राजनीतिक स्थायित्व दिने, मुलुकमा देखिएका तमाम आर्थिक, राजनीतिक, सामाजिक समस्या सङ्कटको समाधान खोज्ने भनिएको छ। संविधान संशोधन गर्ने खालको खाका तयार पारिसकिएको छ। तर विपक्षी दलहरू माओवादी, एकीकृत समाजवादी, अझ राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छन् भने यो शीर्ष नेताहरू जोडिएका भ्रष्टाचारका फाइल खुल्न थालिसकेपछि एमाले काङ्ग्रेस मिलेका हुन्, उनीहरूलाई विदेशी शक्तिले मिलाइदिएका हुन्, रातारात मिले, उनीहरू स्वार्थ नमिलिसकेपछि फुट्छन्, 84सम्म यो गठबन्धन पनि जाँदैन, संविधान संशोधन पनि हुँदैन, यो सत्ताको लागि मात्रै बनेको समीकरण हो भन्छ।
उहाँहरू अत्तालिएर के के विषयहरू भन्नुभएको छ, जस्तो भ्रष्टाचारका कुराहरू उहाँहरू कराएको मात्रै हो। उहाँहरूले काम चाहिँ खासमा काम केही पनि गर्न सक्नु भएको थिएन र उहाँहरूले अहिले पूर्वाग्रहवश केही कुरा भनिरहनु भएको छ, खास गरी भ्रष्टाचारसित सम्बन्धित। त्यसमा त एमाले चाहिँ नि अब यो यसले व्यवहारबाटै देखाएको पार्टी हो। यो यसले चाहिँ नि यो एउटा चाहिँ सेतो कागज जस्तो भ्रष्टाचारको सन्दर्भमा जो भ्रष्टाचारी छ त्यो कारबाहीमा परि नै हाल्छ। भ्रष्टाचारको विरुद्धमा एउटा अभियन्ता हो एमाले, सुशासनको एउटा नेताको रूपमा एमाले रहेको छ। हामीले हिजो पनि उहाँहरूलाई के भनेको भने जे जति उहाँहरूले प्रचार गरेर आफ्नो राजनीति खपत गर्ने कोसिस गर्नुभयो ती सबै मुद्दाहरू तपाईँहरूले छानबिन गर्नुहोस् भनेर हामीले भनेकै हो। छानबिन गर्दाखेरि के भयो भन्दाखेरि पारो आफैतिर सोझिएको स्थिति हो, एमालेतिर त केही पनि छैन। जे जति मुद्दाहरू चाहे त्यो ओम्नी भन्नुहोस्, चाहे व्हाइट बडी भन्नुहोस्, यी सबै मुद्दाहरू जे उहाँहरूले उठाउनु भयो, सुनका प्रकरण भन्नुहोस्, यी सबै कुरामा चाहिँ नि हामीलाई आक्षेप लगाउन खोज्नुभयो। तर खोज्दै जाँदाखेरि त पारो आफैतिर सोझियो, स्थिति त त्यही नै हो। वा एमालेसँग कुनै चाहिँ त्यस्ता मुद्दाहरू चाहिँ जोडिएको स्थिति छैन। र अहिले पनि कुरा के हो भन्दाखेरि हामी अहिले 7 बुँदा जे भनेका छौँ त्यस अन्तर्गतको एउटा सुशासन पनि हो, त्यसमा हामी अगाडि बढ्छौँ। दोस्रो कुरा चाहिँ विकास र समृद्धितर्फ देशलाई अगाडि लैजाने हो अनि अर्थतन्त्रमा सुधार ल्याउने हो र जनताको जीवन चाहिँ एउटा बदल्ने अभिष्टको साथमा हामी अगाडि बढ्ने हो र देशलाई स्थायित्व दिने हो। संविधान संशोधनको मामिलामा पनि कुरा प्रष्टै छ। संविधान अब चाहिँ हामी करिब 10 वर्ष हाम्रो अभ्यासमा संविधान आइसकेको स्थिति छ। त्यस कारणले अब यसमा रहेका कमीहरूलाई हामीले हटाउनुपर्छ र यसलाई अझै सबल बनाएर अगाडि लैजानुपर्छ। यसमा चाहिँ नि यो अहिलेको चाहिँ नि हाम्रो सरकार अगाडि बढी नै हाल्छ। अहिले हामी जे राजनीतिक अभ्यासमा हामी छौँ यो चाहिँ स्थायित्वको निम्ति हो, विकास र समृद्धिको निम्ति हो।
अन्तिममा एउटा मात्र प्रश्न, जस्तै नेकपा एमाले भित्र बेला बेलामा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि सक्रिय हुने, उहाँले सदस्यता नवीकरण गरेको, उहाँ राजनीतिमा सक्रिय हुन थालिसकेपछि एमाले भित्र दुईटा गुटहरू देखिन थालेको, एमाले अध्यक्ष ओलीको तत्कालै विकल्प नखोजे पनि पार्टीका उपाध्यक्ष र महासचिवलाई देखाएर चाहिँ गुट निर्माण गर्न खोजियो, विद्या भण्डारी सक्रिय हुन खोज्नुभयो भन्ने चर्चा हुन्छ, यसलाई कसरी हेर्नु?
अनि यो कुरा चाहिँ नि उहाँ कसले चर्चा गरिरहेछ त्यो उहाँहरूले बताउने कुरा हो। अहिले पार्टीमा त्यो विषयमा छलफल नै चलिरहेको छैन, उहाँ स्वयंले पनि त्यो कुरा भन्नुभएको छैन। अहिले नेकपा एमाले कमरेड केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ एकताबद्ध रूपमा अगाडि बढिरहेछ। अहिले नेतृत्वको चाहिँ विकल्पको खोजी पनि एमाले पार्टीले गरेको छैन, कहीँ पनि यो विषयमा छलफल भएको छैन। त्यस कारणले गर्दाखेरि यो विषयमा अहिले मैले बोल्नुपर्ने पनि कुनै जरुरी पनि ठान्दैन।